नेपालमा सार्वजनिक निकायमा वित्तीय सुशासनको अवस्था पहिलेदेखि नै कमजोर देखिन्छ। खास गरी सङ्घीयतापछि राज्यको शक्ति, स्रोत र अधिकारलाई तीन तहमा विभाजन गरिसकेपछि सबै तहमा अधिकार प्रयोग गर्ने गरेको जनशक्ति र नेतृत्व अधिकारसहित स्थापित भएको छ। तर पनि पछिल्ला 5-6 वर्ष हेर्दाखेरि सार्वजनिक निकायहरूको जुन वित्तीय सुशासन छ त्यो चाहिँ अझै सुधार हुन सकिरहेको देखिँदैन। भर्खरै नेपाल सरकार मातहतको महालेखा परीक्षकले नेपालका सार्वजनिक निकायहरूको परीक्षण सार्वजनिक गरेको छ। त्यसले हेर्दाखेरि पनि खासै सुधार भएको जस्तो देखिँदैन। आज हामी हाम्रो यो टीकापुर र आसपासका जुन पालिकाहरूको लेखा परीक्षण प्रतिवेदन सार्वजनिक भएको छ र त्यसमा केही त्रुटि र सुझावहरू औँल्याएका छन्, यो विषयमा चर्चा गर्न गइरहेका छौँ। आजको यो चर्चामा टीकापुर नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष हुनुहुन्छ, जो चाहिँ 2074 सालदेखि निरन्तर वडाध्यक्ष हुनुहुन्छ र योभन्दा अगाडि सार्वजनिक लेखा समिति अथवा नगरपालिकाको लेखा समितिको संयोजक पनि हुनुहुन्थ्यो, लालगिरी चौधरी हुनुहुन्छ। त्यसै गरी पत्रकार र अहिले अलि राजनीतिक पार्टीमा पनि सक्रिय हुनुहुन्छ दुईजना व्यक्तित्व जो सामाजिक अगुवा र समाजलाई निगरानी गर्ने जिम्मेवारीमा हुनुहुन्छ, भुवनेश्वर अधिकारी हुनुहुन्छ, त्यस्तै मातृका तिमिल्सिना हुनुहुन्छ, अर्को हाम्रो एकजना युवा नेता हुनुहुन्छ वीरेन्द्र साउद हुनुहुन्छ। अनि हामी यो सानो टिममा यो पहिलो श्रृङ्खलामा छलफल गर्न गइरहेका छौँ। जुन प्रतिवेदनहरू अहिले आए त्यो प्रतिवेदन हेर्दाखेरि तपाईँ एउटा पार्टीको युवा नेता हुनुको नाताले कस्तो लाग्छ? म सबैभन्दा पहिले नेपाल समाजवादी पार्टीका नेता वीरेन्द्र साउदलाई यो प्रश्न राख्न चाहन्छु।
धन्यवाद सर। पछिल्लो अवस्थामा महालेखा परीक्षणले सबै स्थानीय तहको 753 स्थानीय तहको प्रतिवेदन जुन प्रस्तुत गरेको छ, त्यस अन्तर्गत नै हामीले पनि हाम्रो टीकापुर नगरपालिकाको प्रतिवेदन हामीले अध्ययन गर्ने अवस्था हो। त्यो अध्ययन गर्दै गर्दा थुप्रै त्यो महालेखाले दिएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनभित्र थुप्रै गल्तीहरू, थुप्रै त्रुटिहरू देखा परेको छ। जस्तो ती गल्तीहरू फेरि पनि दोहोरिने अवस्था, पहिले पनि केही गल्तीहरू कस्तो छ भने पहिलेदेखि नै दोहोरी आएको निरन्तरता पनि छ, त्यो चाहिँ ब्याक हुन किन सकेन अथवा नयाँ आएका साथीहरूले नयाँ किन गर्न सकेन भन्ने पनि आम जनमानसमा यो प्रश्न खडा हुन्छ जबरजस्त। यो विषयमा विभिन्न महालेखा परीक्षणले विभिन्न तपाईँको शीर्षकहरूमा कोड गरेको छ। ती शीर्षकहरूमा व्यापक तपाईँको बजेट अनियमितता देखिन्छ, बजेट अनियमितता देखिन्छ। जस्तो हामीले नीतिगत रूपमा अस्ति मैले पनि छोटोमा भनेको थिएँ तपाईँहरूलाई, नीतिगत रूपमा जस्तो नगरपालिकाभित्र रहेका त्यस्ता तपाईँको जनताहरूलाई बजेटको व्यवस्था जस्तो बिरामी उपचार खर्च दिने व्यवस्था नीतिगत रूपमा गर्न सकिन्छ। तर नीतिगत रूपमा गर्न छोडेर उहाँहरूले के हो त भने जनप्रतिनिधिको ठाडो आदेशमा तपाईँको 5,000 दिन सकिने ठाउँमा 15,000, 15,000 दिन सकिने ठाउँमा 25,000 जो तोक आदेशको भरमा जुन यो बजेट पार्न गर्नुभएको छ, यो के हो त भने हामीले देख्दाखेरि सुन्दाखेरि बजेटका हिसाबले अङ्कका हिसाबले थोरै हुनसक्छ, तर यसले गर्दा दीर्घकालीन असर के पर्छ र आम जनतामा तपाईँको के हो त भने पहुँचवालाहरूले जे पनि गर्दा हुँदो रहेछ, जस्तो पनि गर्दा हुँदो रहेछ, पहुँचभन्दा बाहिरको भुइँ मान्छेहरूले आम पब्लिकले कसरी तपाईँको यो शीर्षकलाई, यो तपाईँको आएको प्रतिवेदनलाई कसरी चाहिँ मूल्याङ्कन गर्छ र कसरी अपनत्व गर्छ भन्ने कुरा आम पब्लिकको कुरा हो। त्यसपछि तपाईँको विभिन्न जस्तो अन्य कुराहरूमा हामी नगइकन पछिल्लो अवस्थामा खासमा जनप्रतिनिधिहरूले, हाम्रा जनप्रतिनिधिहरूले ध्यान दिनुपर्ने भनेको त विकास निर्माणका कुराहरूमा, पूर्वाधारका कुरामा हो। जस्तो सडक सञ्जालदेखि लिएर भौतिक संरचनाहरू विभिन्न भौतिक संरचना बनेका छन् हाम्रो नगरपालिकाभित्र, उहाँ जनप्रतिनिधिहरूले त त्यो ठाउँमा ध्यान दिनुपर्ने हो। तर त्यो ठाउँमा ध्यान नदिइकन हाम्रा जनप्रतिनिधिले महालेखाको प्रतिवेदन अनुसार के देखा पर्यो भने उहाँ जो जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूले के बाचा गर्नुभएको थियो भने चुनावी मैदानमा जाँदै गर्दा तपाईँ हामी समक्ष, आम जनता पब्लिक समक्ष हामी के हो त भने सकेसम्म आफ्नै गाडी चढ्छौँ, हामी नगरपालिकाको अथवा राज्यको चाहिँ सम्पत्ति दोहन गर्ने किसिमले दुरुपयोग दोहन भन्दा पनि यो राज्यको तपाईँको यातायातका साधनहरू दुरुपयोग गर्दैनौँ भन्ने किसिमका बाचा कसमहरू पनि हामीले सुनेको हो। तर यो प्रतिवेदन हेर्दै गर्दा त्यो तपाईँको नगरपालिकाको कामकाज गर्दै गर्दा विभिन्न कामहरू गर्दा तपाईँको गाडी चढ्ने कुरा, इन्धन तपाईँको लिने कुरा छोड्नुहोस्, उहाँहरू बिदामा बसेको अवस्थामा तपाईँको दसैँ तिहारको अवस्थामा पनि त्यो भत्ता बुझेको तपाईँको प्रतिवेदनमा देखिन्छ। यसलाई आम पब्लिकले कसरी बुझ्ने, तपाईँ हामीले कसरी बुझ्ने, यो विषयमा गम्भीर तपाईँको प्रश्न उठेको छ। यसको जवाफ जो जसले त्यो गर्नुभएको छ उहाँहरूले त जनता आम पब्लिकलाई चाहिँ यसको जवाफ चाहिँ दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
म मातृका तिमिल्सिनाजीलाई अथवा पालिकाहरूले सुध्रिनु पर्ने कुरा चाहिँ के देख्नु भएको छ?
धन्यवाद एकेन्द्रजी। विशेष गरिकन औँल्याउने कुराहरू जे जति औँल्याएको छ महालेखाले औँल्याइसकेको छ। त्यो प्रतिवेदन महालेखाको वेबसाइटमा गयो भने जताततै भेटिन्छ। म विषयगत रूपमा तपाईँ चाहिँ त्यहाँ जान चाहँदैन, तर ती महालेखाको प्रतिवेदनहरू जो पढियो त्यसले एउटा चिन्ता चाहिँ गम्भीर रूपमा जाहेर भयो। के जाहेर भयो भने हामीले नयाँ संविधानको कार्यान्वयनको अभ्यास गरिरहँदा त्यो संविधानमा स्थानीय जनताको अधिकारलाई नजिकबाट सेवा प्रवाह गर्ने गरिकन यो संविधानले कन्सेप्ट गरेको सङ्घीयताको हामीसँग तपाईँको चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तीन खाल तहका सरकार छन्। अझ नजिकको सरकार भनेको जनताको नजिकको सरकार भनेको स्थानीय सरकार हो। अब कहाँनिर म कमजोरी देख्दैछु भन्नुहुन्छ भने यो अध्ययन गर्दाखेरि टिपिकल कुरा अघि वीरेन्द्रजीले पनि भन्नुभयो कहाँ के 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 घटनाक्रम भए भन्ने कुरा। महत्त्वपूर्ण कुरा जवाबदेहिता स्थानीय सरकारमा देखिएन। जवाबदेहिता भनेको के हो भने स्थानीय सरकारमा काम गर्ने जनताका प्रतिनिधिहरूले मैले जनतालाई यो कुराको जवाब दिनुपर्छ भन्ने मात्रै उसले तपाईँ चाहिँ सोच्यो भने उसले काम गर्दाखेरि गल्ती गर्ने कुरामा हच्किनुपर्ने अवस्था सिर्जना हुन्छ। तपाईँलाई म आजै भन्दैछु, तपाईँ यही रेडियो आज हामी जहाँ साक्षात्कार गरिरहेका छौँ, जनप्रतिनिधि नआउनुभन्दा अगाडि चौमासिक रूपमा सार्वजनिक सुनवाई हुन्थ्यो, जनताले प्रश्न उठाउँथे। तर जनप्रतिनिधि आइसकेपछि अहिले बल्ल तल्ल वर्षको एकपल्ट पनि सार्वजनिक सुनवाई भइरहेको छैन, जनताले बोल्ने कहाँ? तपाईँ त अझ यो सुशासन क्षेत्रको एउटा विज्ञ पनि हो किनजी, तपाईँले तपाईँ चाहिँ सामाजिक परीक्षण थुप्रै गर्नुभएको छ। सामाजिक परीक्षण टीकापुर नगरपालिकाले गर्न किन डराउने, कर्मचारी र जनप्रतिनिधिहरूले किन डराउने? यो भनेको के हो भने यो सुशासनको सूचाङ्कमा हामी पछाडि पर्दैछौँ। म टिपिकल रूपमा भन्न चाहन्छु, प्रत्येक वर्ष, यस वर्ष, यस अघिल्लो वर्ष करिब करिब 27.5 करोड बेरुजु थियो, यो वर्ष 2 करोड 30 लाख बेरुजु थपिएर 30 करोड माथि बेरुजु नागे अवस्था छ। हामी बजेट खर्च गऱ्यौँ, विकास दियौँ, बाटा बनायौँ, यति बजेट ल्यायौँ भन्दैछौँ, तर एउटा पालिकामा अनियमित ढङ्गको बेरुजु जो छ त्यो 30 करोड पुग्ने कुरा यो चान्चुन कुरा हो, यो गम्भीर कुरा हो कि होइन? अनि त्यस्तै अब एउटा जनप्रतिनिधि, मैले त्यो अध्ययन गर्दा गजब त के लाग्यो भन्नुहुन्छ भने जनप्रतिनिधिहरूले तपाईँको चाहिँ टिएडिए र सुविधाका नाममा, टिएडिएका नाममा 34 लाख खर्च गरेका छन्। अनि महालेखाले के भनेको छ भने ती जनप्रतिनिधि कार्यालय प्रयोजनकै कामका निम्ति गएका हुन् भन्ने खालको तथ्य र प्रमाण त्यो तपाईँ चाहिँ भाउचरसँग एट्याचमेन्ट छैन भनेपछि त तिनीहरू तपाईँको चाहिँ कहाँ गए, त्यत्रो प्रश्न गर्ने। यति कुरा पनि सुशासनको पाटोमा हेर्न सकिँदैन। आजको दिनमा अहिलेको जमानामा यति ठुलो प्रविधिको जमाना हो यो। आज कुनै पनि कार्यालयले आफ्ना बिल भाउचरहरू, भरपाईहरू, आज मैले फलाना ठेकदारलाई यो काम गरे बापत 50 लाख भुक्तानी गरेँ है भनेर बिलसहित तपाईँको चाहिँ वेबसाइटमा राख्न मिल्छ अहिलेको जमानामा। अनि लुकाउनु नपर्ने चिज किन देखाउन लोभ गरेको? सुशासनको पाटोमा त हाम्रो नगरपालिका यही ढङ्गले गयो भने उहाँको दोस्रो कार्यकाल हो, वडा अध्यक्षज्यू यहाँनिर हुनुहुन्छ, 2 वर्ष भयो, 5 वर्षभन्दा पछाडि, 5 वर्ष पछाडि जतिसुकै राम्रो मान्छे आए पनि त्यो 5 वर्ष सम्हाल्नै लाग्ने अवस्था सिर्जना भएको छ। त्यो हेर्दाखेरि त्यस कारणले गर्दा यो टिपिकल कुराका सन्दर्भमा मैले बोलिनँ। मैले मूलभूत रूपमा जे औँल्याएका छन्, हामी सुशासनको पाटोमा कमजोर भयौँ, जनताले प्रश्न गर्न छोडे, जनताले प्रश्न गर्न वातावरण नदिने कुरा अहिले स्थानीय सरकारले गरिरहेछ। त्यो भनेको जनताका निम्ति बोल्ने फोरम नदिएर अझ यसलाई जो कुशासन भइरहेको छ त्यो कुशासनलाई अझ प्रश्रय सरकारले गरिरहेको छ।
नेपालमा केन्द्रीकृत शासन प्रणालीले खास जनताका कुरा सुनेन, जनतादेखि सरकार टाढा भयो, जनताका कुरा सुनेन भनेर नै यो सङ्घीयताको वकालत गरियो र अहिले तीन तहका सरकार र पहिलेको भन्दा खास गरी स्थानीय सरकारलाई धेरै जिम्मेवारी पनि दिएको छ, अधिकार पनि दिएको छ, स्रोत पनि दिएको छ। किन भन्दा जनताको समस्या के छ भनेर स्थानीय सरकारले थाहा पाउँछ र छोटो विधिबाट यो चाहिँ कार्यान्वयन हुन्छ भन्ने हिसाबले चाहिँ जुन हाम्रो यो सङ्घीयताको तीन तहको सङ्घीयताको अभ्यास र सबभन्दा बढी अधिकार र जिम्मेवारी स्थानीय तहलाई दिएको छ। के अहिले स्थानीय तहहरू त्यो जिम्मेवारी पुरा गर्न सक्षम भएका छन् अथवा यो जुन रिपोर्टहरू आइरहेछन् यिनले चाहिँ के देखाउँछ? म भुवनेश्वर अधिकारीलाई यो प्रश्न राख्न चाहन्छु।
धन्यवाद एकेन्द्रजी।
अब यो स्थानीय तहले जो सुशासनको पाटोमा जो कुरा भइरहेछ, अब हामीले केन्द्रमा यत्रो वर्ष जसो प्रजातन्त्र आएको 2046 परिवर्तनपछि र अहिलेसम्मको गणतन्त्रको अवस्थामा आउँदासम्म जो अभ्यास भएका छन् सुशासनका पाटोमा, त्यही अलिकति जो खालको पुरस्कृत हुनुपर्ने हो त्यो नै पुरस्कृत हुँदै आएको अवस्था छैन। र अब यो प्रदेश र स्थानीय तहको कुरा आयो र स्थानीय तहमा र प्रदेशको त भर्खरै गठन भएको छ, हामीले दोस्रो कार्यकाल मात्र हेर्दैछौँ र अहिले हतार गरेर यिनीहरूसँग सबै कुरा सिद्धिहाल्यो भन्ने अवस्थामा चाहिँ छैन फेरि, किनभने चाहिँ त्यत्रो प्र्याक्टिस गरेको सङ्घीय उसमा सरकारको बारेमा त बेरुजु आएका छन्, त्यसले गर्दा सुशासनको पाटो एकदमै कमजोर अवस्था छ, सिस्टम नै ल्याप्स हुन्छ कि भन्ने कुरा आम नागरिकमा एउटा तनावको सिर्जना छ भनेपछि अब प्रदेश सरकारले स्थानीय सरकारमा मात्रै दोष परेर अवस्था हुने छैन। हो, स्थानीय सरकारसँग जन नागरिकको प्रत्यक्ष त्यहाँ सरकारको भावनाले अहिले अलिकति बढी हामी त्यो सुशासनको पाटो कमजोर भयो भनेर हामी सबैलाई लागेको छ। तर त्यसको साथसाथै म के भन्न चाहन्छु भनेपछि स्थानीय सरकारमा जुन खालको दुईवटा अभ्यास, दुई कार्यकाल हामी दोस्रो कार्यकालमा अभ्यास गर्दैछौँ, अब यो चाहिँ नि चिन्ता चाहिँ गर्ने आवश्यक पनि छ। र चिन्ता यो होइन कि अब हामी सम्हाल्नै नसक्ने गरी चिन्ता त त्यो नहोला जस्तो लाग्छ। तर के हो भने यदि साँच्चैकै हामीले जनतामा एउटा जनचेतना फैलाउन सक्यौँ र हामीले 5-5 वर्षमा जो अध्यावधिक रूपमा निर्वाचन हुने गरेको छ, त्यो निर्वाचनमा हामीले जनप्रतिनिधि छान्ने क्रममा हामीले यही सुशासनको पाटो पट्याउँदै एउटा खबरदारी गरेपछि निश्चित रूपमा करेक्सन हुन्छ। र पहिलो चरणमा मैले पनि देखेको हुँ, 77 78मा मैले एउटा मागेको थिएँ, मैले त्यहाँबाट सूचना गएको प्रतिवेदन मागेको थिएँ, एकदमै दयनीय अवस्था थियो। र मैले पछि उहाँको फेरि पनि त्यसपछि डकुमेन्ट मागेँ, तर चाहिँ त्यहाँको प्रमुखले एउटा त्यो शाही भन्नुहुन्थ्यो, उहाँसँग मैले त्यो डकुमेन्ट माग्ने उसमा पटक पटक प्रयास गरेँ तर मैले सकेन। त्यसै गरेर अब त्यहाँ कुरा के आयो भने चाहिँ व्यक्तिगत दुश्मनी जस्तो हुने जस्तो कुराहरूमा गाँसिएपछि मैले त्यो कुरो माग्न सकिनँ। र अहिले पनि जसो अहिले प्रतिवेदन आएको छ, वर्तमान प्रतिवेदन पनि के हो भनेपछि अब नेताहरूले अथवा जनप्रतिनिधिले अब म कस्तो गर्छु भन्ने कुरा खबरदारी गर्ने कि नगर्ने, हाम्रो यहाँ राजनीतिक दलले खबरदारी गरेको अवस्था छैन। त्यसै गरेर अब मैले भन्दैछु, अघिल्लो पटक 77 78 अघिल्लो कार्यकालको प्रतिवेदन पनि राजनीतिक दलले अध्ययन गरेन, खबरदारी गरेन। अघिल्लो पटकको कार्यकालको खबरदारी जब गर्दैन भनेपछि अब जनप्रतिनिधिले के बुझ्छ भने यस्तै गरी जान्छ भन्ने कुरा बुझेको कारणले पनि समस्या भइरहेछ। अघिल्लो फेरि अहिले अब अघिल्लो कार्यकालको पनि खबरदारी नगर्ने, अब यो कार्यकालको खबरदारी गर्न थाल्नु भनेपछि उहाँहरूले के बुझ्नुहुन्छ भने अघिल्लो कार्यकालको खबरदारी नगर्ने, अहिले त खबरदारी गर्ने बित्तिकै हामीप्रति पूर्वाग्रही हुने भन्ने कुरा आउँछ। त्यस कारणले हामीले पहिल्यै त्यो पहिलो कार्यकालको पनि पुरै समीक्षा हुन्छ, निर्मम तरिकाले समीक्षा हुन आवश्यक थियो महालेखाको प्रतिवेदन एक। अर्को कुरा चाहिँ हाम्रा महालेखाको यो प्रतिवेदन छ, म त लाग्छ पहिल्यै लेखा शाखामा गइसकेपछि 3% अथवा कति प्रतिशत लेखा के अरे महालेखालाई छुट्याउनुपर्छ, दिनुपर्छ भनेर उनीहरू पहिल्यै बजेट छुट्याउँछन्। जहाँ जहाँ उनको इन्ट्रेस्ट मिल्छ, महालेखाको इन्ट्रेस्ट मिल्छ, त्यहाँ चाहिँ महालेखामा आउँदैन। मैले जानेको, मैले सुनेको कुरा हो, यो चाहिँ एकदम तथ्य पनि हो फेरि। र जहाँ उनको इन्ट्रेस्ट मिल्दैन र त्यहाँ कार्यपालिकाले सच्याउने ठाउँ छ, त्यसै गरी कुनै ठाउँमा केही गरी गरी फेरि निर्णय गरेर सच्याउने ठाउँमा उसले जाने कि त्यहाँ त्रुटि देखाइदिने र त्यो त्रुटि भोलि कार्यपालिकाले बसेर जनप्रतिनिधि बसेर सच्याउने खालका त्रुटि देखाएर महालेखाले कर्मचारीहरू जाने ट्रेन बसेको छ। अब यो ट्रेनलाई त अब सत्य तथ्य गरी हामीले फेरि पनि अध्ययन गर्न आवश्यक छ, कस्तो खालको छ, भएका जुन कमी कमजोरी हो भने त जस्तो बिल भरपाईका खरिदका त धेरै कुराहरू त्यहाँ मिलेको छैन हरेक पालिकामा। तपाईँ आफै सोच्नु, जानकीको गाउँपालिकाको 53 लाख रुपियाँ ढिक्रीमा आएको छ। हालाकि त्यो खाजा खर्च होला, तर त्यहाँ खाजा खाने भन्ने कुरा त्यो ढिक्री हो नि त खाजाको, त्यहाँ त निर्णय भएको छ। त्यस कारण यिनै कुराहरूमा राजनीतिक दलले, सामाजिक अगुवाहरूले एउटा प्रेसर ग्रुप बनाएर त्यसो यसको अध्ययन गरेर निर्मम तरिकाले त अलिकति यसलाई वाच गरेको भए राम्रो, अलिकति अझै यसलाई करेक्सन गर्ने ठाउँ हुन्थ्यो। हामी करेक्सन गर्नुतिर गइरहेको छैनौँ। हामीले आफ्नो अनुकूल व्याख्या गर्ने र यो संवैधानिक निकाय बहानाले महालेखाका प्रतिवेदनमा पनि धेरै त्रुटि छ। त्यसमा अब यो त्रुटि त महालेखाको यो त सिस्टमै खराब छ भन्ने कुरो देखियो नि त। महालेखाको प्रतिवेदन धेरै हदसम्म त्यहाँ चाहिँ त्यति धेरै ठुलो त्यसले उ गर्ने करेक्सन गरे होला जस्तो मलाई लाग्दैन।
यहाँ चाहिँ नागरिकको तर्फबाट निगरानी खबरदारी कमजोरी भयो भन्ने कुरा पनि आइरहेको छ। अब स्थानीय सरकार सञ्चालनमा जनप्रतिनिधि एउटा पाटो र कर्मचारी अर्को पाटो छ। कतिपय ठाउँमा नगरपालिकाले नराम्रो गर्यो भन्दा ठ्याक्कै जनप्रतिनिधिको अनुहार पनि आउँछ, तर काम चाहिँ कसले गर्छ त भन्दाखेरि त्यहाँ आएका अधिकांश काम गर्ने फेरि कर्मचारी नै हो।
अब हामीसँग टीकापुर नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष लालवीर चौधरी हुनुहुन्छ, जो चाहिँ अघिल्लो कार्यकालमा पनि उहाँ चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। यी कुराहरूलाई यहाँले कसरी लिनु भएको छ?
धन्यवाद सर। जुन हामीले स्थानीय सरकार सञ्चालन गर्दै गर्दाखेरि जुन किसिमले जनताहरू माझमा हामीले सुशासनको एउटा प्रतिबद्धता गरेर गएका थियौँ, त्यही अनुरूप हामीले स्थानीय सरकारको जुन सञ्चालनको म पहिलो कार्यकालको पनि वडा अध्यक्ष भएको हुनाले पनि मलाई के अनुभव लाग्यो भने सर, यो एक त हामीले प्राय नयाँ अनुभव सुरुमा हामी नगरपालिकामा प्रवेश गरिसकेपछि एउटा जुन सम्बन्धित सार्वजनिक लेखा समितिको काम कर्तव्य र अधिकारको बारेमा सबभन्दा पहिला त हामीले त्यसको काम कर्तव्य र अधिकारको बारेमै थाहा पाउन आवश्यक हुन्छ र त्यसको लागि एकदम एक्सपर्ट र वेल ट्रेन पनि हुनुपर्छ जस्तो मलाई अनुभव भएको छ। र जसरी सार्वजनिक लेखा समितिले जुन जुन किसिमले खोज्नुपर्ने जुन तथ्य र प्रमाणहरू छ, त्यो त अब सम्बन्धित भनौँ न कुनै पनि त्यो विषयगत शाखासँग सरोकार राख्ने जति पनि बिल भाउचरहरू हुन्छ, त्यो एक त कर्मचारी प्रशासनबाट पनि सबै कुरा देखाउन पनि सक्ने अवस्था नभएको हुनाले पनि हामीले लेखा समिति मार्फत त्यस्ता जुन बेरुजुहरू जो औल्याइरहेको, जुन महालेखा परीक्षकले औल्याएको बेरुजुहरूलाई कुन कुन बेरुजु त अब कतिपयहरू सम्परीक्षण गर्नुपर्ने बेरुजुहरू हुन्छ र कागजात नपुगेको बेरुजुहरू पनि हुन्छ। अब हाम्रो जनमानसमा एउटा के भएको छ भने बेरुजु भन्ने बित्तिकै एउटा झस्याङ्ग हुने, तर बेरुजु आफैमा पनि त्यस्तो नराम्रो शब्द पनि हो, तर पनि कतिपय बेरुजु जनताको लागि प्रत्यक्ष काम गरेको हुन्छ होइन, र त्यसको सम्बन्धित जुन बिल भरपाई या कुनै कागजात नपुग्दाखेरि पनि बेरुजु देखाएको अवस्था हुन्छ। त्यसले गर्दाखेरि त्यस्तालाई सम्प्रेषण गर्ने, नियमित गर्ने बेरुजुहरू पनि भएको हुन्छ। र सँगै हामीले जुन अहिले भर्खरै लेटेस्ट जुन महालेखा परीक्षकले टीकापुर नगरपालिकाको जुन किसिमले बेरुजुहरू औल्याएको छ, त्यसमा पनि एउटा गम्भीर हुन आवश्यक छ टीकापुर नगरपालिका। र अहिले म यो कार्यकालमा चाहिँ सम्बन्धित सार्वजनिक लेखा समितिको संयोजकको भूमिकामा पनि छैन र यसको लागि हामीले यो हेर्दाखेरि एकदमै जुन नगरवासीले चिन्ता व्यक्त गरिराख्नु भएको छ, त्यो गर्न पनि एउटा आवश्यक छ, किनभने हामी सबैले नगरपालिकालाई राम्रो बनाउने हो र जुन किसिमले बेरुजु आइरहेको छ यो आफैमा पनि टीकापुर नगरपालिकाको एउटा बदनाम हुने कुरा पनि हुन्छ। यसले हामीले जसरी हुन्छ न्यूनीकरण गरेर जानुपर्छ र एउटा हामीले यो जुन भर्खरको महालेखा परीक्षकले औल्याएको बेरुजुमा मैले के देखेँ भने एउटा ठुलो हिस्सामा यो सतर्क बलको एउटा बक्यौताको बेरुजु देखाएको छ। त्यसले चाहिँ असुलकै प्रक्रियामा चाहिँ लेखेको हुनाले त्यो चाहिँ एउटा ठुलो देखाइरहेछ र बाँकी अन्य बेरुजुहरू जुन देखाइरहेछ त्यो चाहिँ कागजात नपुगेको, नियमित गर्नुपर्ने बेरुजु भएको हुनाले त्यति धेरै अब त्यो सबै कागजात पुर्यायो भने जहाँसम्म हामीले बेरुजु चाहिँ घट्छ। त्यसरी
जस्तो यहीँनिर अब काम हुन्छ असार मसान्तमा होइन, अनि त्यसपछि तपाईँको आन्तरिक मिलाउने कुरा हुन्छ, सबै कुरा हुन्छ, अडिट हुन्छ मङ्सिर पुसमा, अनि समय दिएको छ चैत मसान्तसम्म पनि रुजु गर्नुपर्ने खालको कागजात छ भने ल्याऊ पनि महालेखाले भनेको हुन्छ होइन। तपाईँ त अब कागजात सिफारिस गर्ने पहिलो तहको जिम्मेवारीमा हुनुहुन्छ वडा अध्यक्ष होइन, अनि कागजात बिनै चाहिँ कसरी त्यो चाहिँ फरफारक भइसकेको हुन्छ त? जो असारमा फरफारक हुन्छ चैतसम्म पनि त्यसमा चाहिँ कागजातहरू पुग्दैन, त्यो चाहिँ कसरी हुन्छ?
यो यस्तो पनि छ सर, किनभने महालेखा परीक्षकले हेर्ने पाँचवटा आँखाहरू हुन्छ। हामीले हेर्ने भनेको जस्तै अब वडामा आइसकेपछि सम्बन्धित सेवाग्राही या कुनै काम गर्ने उसको बिल भरपाईहरू के कति छ होइन, उसको काम गरेको फोटोहरू, बिल भरपाईहरू, जोड हाजिरीहरू, त्यसको आधारमा हामीले सिफारिस गर्नुपर्ने हुन्छ। र अन्य सबै टेक्निकल कुरा त टेक्निकल पर्सनले हेर्ने कुरा हो। जस्तै कि अब प्राविधिकहरू हुनुहुन्छ, सम्बन्धित विषयगत समिति हेर्ने प्राविधिकहरूले हेर्ने कुरा हो। र हामीले जुन किसिमले हामी हेर्छौँ, जस्तै अब महालेखा परीक्षकले हेर्ने जुन पाँचवटा आँखा, उसको औचित्यता, उसको त्यो कार्यक्रमको अर्थ, यो सबै उसले हेर्दाखेरि हामीले सिफारिस गरेको उसमा पनि कतिपय बेरुजुहरू लेखिदिन सक्छ। तथापि एकाध कागजहरू नपुग्दाखेरि उसले चाहिँ सम्बन्धित उसले सुझावको रूपमा लेखिदिन्छ कि यी कागजात नपुगेको हुनाले नियमित गर्नुहुन भनेर पनि लेखिदिएको हुन्छ सल्लाह सुझावमा। र हामीले त सम्बन्धित सेवाग्राहीको उसको कागजात र जोड हाजिरको आधारमा हामीले पठाउनै पर्ने हुन्छ। त्यसरी पनि कतिपय ठाउँमा बेरुजुहरू अब आइरहेको अवस्था चाहिँ छ, हामीले नै पठाएको कुनै कुनै ठाउँमा त्यस्तो पनि छ।
मैले फेरि यहाँलाई दोहोऱ्याएँ, अब यो चाहिँ के भएको त? जनताको दबाब नपुगेको अथवा कर्मचारीलाई तपाईँको कार्यपालिका जनप्रतिनिधिहरूले नियन्त्रण गर्न नसकेको अथवा जनप्रतिनिधिहरूले नै बेमतलब गरेको अथवा क्षमता नपुगेको चाहिँ के हो त?
यो यस्तो भन्दा नि सर, हामीले अब क्षमता सबैको आफ्नो फरक फरक क्षमता हुन्छ होइन, त्यो पनि सम्बन्धित विषयमा क्षमता नभए पनि उसको अन्य कुरामा ऊभन्दा राम्रो क्षमता हुन पनि सक्छ। र मैले अनुभव गरेको चाहिँ हामीलाई जो स्थानीय तहमा निर्वाचित नयाँ जनप्रतिनिधिहरू भूमिकामा जो बस्नुहुन्छ उहाँहरूले चाहिँ हामीले जुन लेखा समिति सम्बन्धी विशेष तालिमको आवश्यकता पर्छ र उहाँहरूले पनि एउटा टेक्निकल टिम पनि चाहिँदो रहेछ जस्तो लाग्छ मलाई। एउटा जस्तो कि अब उसले सबै कुरा हेर्न नसके पनि उसले सम्बन्धित एक्सपर्टलाई हायर गरेर हुन्छ कि त्यो कानुनले मिल्ने नमिल्ने कुरा अलग भए पनि, तर एउटा सुशासनलाई कायम गर्नको लागि त जहाँसम्म एउटा वेल ट्रेन हुनुपर्छ जस्तो मलाई पनि फिलिङ भएको छ। र अघिल्लो कार्यकालमा हामी हुँदाखेरि कतिपय बेरुजुहरू जो औल्याएको थियो त्यो बेरुजुलाई हामीले असुलीपन पनि गऱ्यौँ र कतिपय बेरुजुहरू सम्प्रेषणको लागि सिफारिस पनि गऱ्यौँ महालेखा परीक्षकमा। त्यसरी हामीले चाहिँ गरिरहेछौँ। र अहिले चाहिँ जुन नयाँ नयाँ आउनु भएको छ जनप्रतिनिधि साथीहरू नयाँ, उहाँहरूलाई चाहिँ एकदमै तालिमको आवश्यकताको महसुस पनि देखेर कर्मचारी प्रशासनबाट पनि सबै कुरा इमान्दार रूपमा देखाइदिनुपर्छ दिनभर बाहिर कागजहरू जस्तो लाग्छ मलाई।
अब यहाँ अघि खरिदहरूको कुरा पनि धेरै आयो होइन। अब प्रतिवेदन हेर्दाखेरि सामान्य पनि अब किनबेच त सबैले हामी गरिराखेको हुन्छौँ। धेरै अहिले चाहिँ यो खरिदहरूमा चाहिँ मिल्ने महत्त्व घोटाला, अब दुई तिनवटा चाहिँ पेस गर्ने, त्यो पनि एउटैले पेस गर्ने होइन। अनि त्यो खालका कुराहरूलाई पनि जब त्यहाँ महालेखाले नोट गर्यो भने त्यो पनि तिमीहरूको मिलेन भन्ने खालको कुरा गरेर आउँछ होइन। यो विषयमा मातृकाजीको भन्नु के छ?
मैले यो सम्बन्धमा सूचनाको हकको रेकर्डबाट गत वर्षको आर्थिक वर्ष सम्पन्न भइसकेपछि यस वर्ष विशेष गरिकन हामी कोटेसन भन्छौँ, तिनवटा तपाईँले भनेको कुरा कोटेसनमा अथवा सिधै खरिद गरेर ल्याउने कुरामा कति भयो अगाडि बढिरहेको, गत आर्थिक वर्षमा कति भयो अगाडि बढिरहेको। त्यो खासमा सरकारले कानुनले कोटेसन भनेर जो सिधै खरिदको कुरा गरिरहेको छ, मलाई लाग्छ के लाग्छ भन्नुहुन्छ भने कहिलेकाहीँ डिजास्टर भयो, तत्काल प्रक्रियामा जाँदा समस्या हुन्छ, त्यस्तो बेलामा कामै गर्नुपर्ने अवस्था आयो भनेपछि त्यस्ता त्यतिखेर 5 लाख भनेको थियो, अहिले त 10 लाख 20 लाखसम्म पुगेको जस्तो लाग्छ मलाई। अनि त्यसपछि अब त्यो अवस्था थियो। अब स्थिति के देखिन्छ भन्नुहुन्छ भने आजभन्दा दुई आर्थिक वर्षभन्दा अगाडि दुईवटा विषयमा कोटेसनबाट काम भएको थियो, त्यो पनि डिजास्टर सम्बन्धी छ जस्तो लाग्छ मलाई, उहाँहरूलाई थाहा होला। अनि गत वर्ष मात्रै करिब करिब 18 देखि 20 योजनाहरू तपाईँको चाहिँ खरिद भएको छन्। त्यसबाट तपाईँको चाहिँ सिधै भएको छन्। त्यसबाट तपाईँको चाहिँ करिब करिब मलाई लाग्छ 1 करोड 80 लाख या 90 लाख का योजनाहरू गत वर्ष सिधै खरिदबाट भएको देखिन्छ होइन। अब यो उद्देश्य के हो भन्ने कुरा प्रमुख रहन्छ क्या, मुख्य नियत के हो भन्ने कुरा। जस्तै टेन्डरबाट तपाईँहरू जाने हो भने घटाघटबाट जान्छ, घटाघटबाट जान्छ, बचेको पैसा फेरि जनताकै अर्को योजनामा लागु हुन्छ। अनि उपभोक्ता समितिबाट जाने हो भने लागत सहभागिताको कुरा हुन्छ उपभोक्ता समितिसँग। यद्यपि हाम्रो यहाँ लागत सहभागिताको सन्दर्भमा धेरै ठुलो लागत सहभागिता गर्ने कल्चर छैन। अब कोटेसन त्यो पनि तपाईँको चाहिँ बडा गजब त मलाई के लाग्छ भने चाहिँ त्यो कोटेसनका निम्ति रकमान्तर गरिन्छ। कहिले गरिन्छ भन्नुहुन्छ भने आर्थिक वर्ष सम्पन्न हुनुभन्दा, समाप्त हुनुभन्दा 2 वर्ष 2 महिना अगाडि होइन। म तपाईँको यही तपाईँ चाहिँ महालेखाको प्रतिवेदनको लागि एउटा कोट गरेर भन्न चाहन्छु। 20 करोडको रकमान्तर भएको छ विकास बजेट वा खर्च गर्ने बजेट 20 करोडको रकमान्तर भनेको पनि केही त्यो त्यति सानो बजेट हो र त्यो त के हो भने नगरसभाको के औचित्य भयो त? त्यसपछि नगरसभा भने त विधायकीय तपाईँको चाहिँ अधिकार हो। मोहन दाइले अघि भन्नुभयो सङ्घीय सरकारमा यहाँभन्दा ठुल्ठुला विकृतिका जडहरू होलान्। मैले अघि पनि भने नजिकको सरकार हो, नजिकको सरकार भएको हुनाले हाम्रो चासो सिंहदरबारभन्दा टीकापुर नगरपालिकाभित्र बढी हुने कुरा स्वाभाविक छ क्या। जनताले त नजिकको सरकारलाई खबरदारी गर्ने हो। सिंहदरबारतिर के भयो उहाँले भनेको कुरामा मेरो समर्थन के हो भने त्यहाँभित्र के भयो हामीलाई धेरै जानकारी छैन, त्यसैले हामीले बोलेका छैनौँ। महालेखाको प्रतिवेदनमा त्यहाँ पनि त्रुटि छ।
20 करोड रुपियाँ रकमान्तर गर्न कुरा सुशासनभित्रको कुरा हुन्छ। एउटा योजना पालिया कुरा ल ठिक छ, त्यो योजना कार्यान्वयन भएन भनेपछि अनि आर्थिक वर्षमा खर्च गर्नका निम्ति थोरै गर्ने कुरा, 5% गर्ने कुरा, 10% गर्ने कुरा, त्यो स्वाभाविक मान्न सकिएला क्या। नियतका साथ रकमान्तर गर्ने, अनि त्यो पनि के नियतका साथ भन्नुहुन्छ भने 10-10 लाखभन्दा तलका योजना बनाएर कोटेसन दिने उद्देश्यका साथ रकमान्तर गर्ने कुरालाई त्यसलाई सुशासनको पाठ हो अर्थात् यिनीहरूले सिक्दैछन् भनेर छुट दिन मिल्यो त? यो त बोल्नुपर्छ, जनताले आवाज उठाउनुपर्छ। यो आज उठाएन भने जस्तै म के भन्न चाहन्छु भने भर्खर भर्खर अभ्यास गर्दैछौँ हामी, यो कुरा ठिक छ, मैले मानौँला, तर भर्खर भर्खर अभ्यास गर्दैछौँ भन्दैमा पनि जस्तै योभन्दा अघिल्लो पटक महालेखाले औँल्याएको कुरा गत वर्ष सुधार आएको अवस्था देख्नुभयो, तपाईँले पनि अध्ययन गर्नुभएको छ कि जे कुरा उसले औँल्याएको छ त्यो अर्को वर्ष त्यो कुरा सुधार आएको छैन। यो त दुःखको कुरा हो नि त। ल गत वर्ष यो औँल्या यो सुधार आयो, यसपटक नयाँ औँल्या अर्को वर्ष सुधार आउला, त्यो स्थिति देखिँदैन। त्यसैले म के भन्छु भने यो हाम्रो संयन्त्रमा, हाम्रो कर्म, अघि तपाईँले भन्नुभयो जनप्रतिनिधिहरूको संयन्त्रमा हो कि कर्मचारीहरूको संयन्त्रमा हो कि, जनप्रतिनिधिको दायित्व आफूले काम गर्ने होइन। दर्ता चलानीमा जनप्रतिनिधि बस्दैन, त तपाईँ चाहिँ टिप्पणी पनि जनप्रतिनिधि गर्दैन, निर्देशन त दिन सक्छ, उहाँहरूलाई जनताले निर्देशन दिनुहोस् भनेर पठाएको विषय हो क्या त्यो। त्यसैले उहाँहरूले यो कुरामा त गम्भीर हुनुपर्छ जस्तो लाग्छ। नियतका साथ 18 योजना, 20 योजना, 1 करोडको योजना फुटाएर 10वटा योजना बनाउने कुरा त कसरी सुशासन हो भनेर मान्न सक्नुहुन्छ? म त त्यसरी त्यो कुरामा म चाहिँ त्यो कुरा मान्दिनँ।
भुवनेश्वर अधिकारी कहाँ चाहे। अब टीकापुर नगरपालिका भनेपछि 2053 सालमै नगरपालिका बनेको हो। अब बोलेन भनौँ भने यति धेरै मिडिया, पत्रिका, पत्रकार अब धनगढीभन्दा पछि हाम्रो यो टीकापुरमै छ होइन, कुरा बेला बेला बहस चाहिँ भइराखेकै छ, तर त्यति साह्रो सुधार चाहिँ भएन भन्ने कुरा पनि छ। यसको चाहिँ कहाँनिर कसको कमजोरी छ? थोरै अघि यहाँले यो जनदबाब पनि पुगेन भन्ने कुरा पनि भन्नुभएको छ होइन। अब जनदबाब भएका दबाब भएका कुराहरूमा पनि के सुधार भइरहेका छन् त?
यस्तो हो, अब यो 53 सालमा जो हाम्रो 54 सालमा रत्नप्रसाद सञ्जाल मेयर हुनुहुन्थ्यो, मलाई के थाहा छ भने एउटा स्कर्ट मोटरसाइकल थियो त्यहाँ। उहाँले कर्मचारीहरूले त्यो मर्मत खर्च बढी ल्याउनु भयो, त्यहाँ मेयर साहबले मोटरसाइकल चलाउनु नपऱ्यो, म मोटरसाइकल फालिदिन्छु, म चाहिँ यो गर्न सक्दैन भनेर भन्ने मेयर पनि थियो कि हामीसँग जनप्रतिनिधि थियो। तर सवाल के हो भने जो अहिले जो 74 सालमा जो जनप्रतिनिधि आउनुभयो, 81 त्यो बजेट ठुलो स्केलमा आयो। अब सिंहदरबारको अधिकार यहाँ आइसकेपछि त अब कार्यविधि बनाउँदाहरू र हरेक कुराहरू त्यहाँ नीति नियम बनाउँदाखेरि केही समस्या पहिलो चरणमा आयो होला, त्यस बेलामा केही त्रुटिहरू हुन सक्छन्। तर मेरो सवाल के हो भने अघिल्लो वर्षको त्रुटि पछिल्लो सालमा क्रमशः बढिरहेको छ कि घटिरहेको छैन? त्यो कारण एउटै कुरा हो कि हामीले वाची गर्न सक्दैनौँ भन्ने हो। महालेखाको प्रतिवेदन सधैँ आउँछ। म फेरि पनि भन्छु, अहिले अब यो रामलालजीको पालाको तपाईँले महालेखाको प्रतिवेदन उठाउँदाखेरि उहाँहरूले के भन्छ, पहिलो कार्यकालको यिनीहरूले त्यहाँ चाहिँ मुद्दा उठाएनन्, अहिले हामी छौँ, हामीले उठाएनौँ भनेर। अहिले हामी रामलालजी ठिक छ, अघिल्लो पटक त्यस्तो भयो तपाईँजीको कार्यकालको हामी चुप लाग्यौँ, अब रामलालजीको अहिले चुप लाग्यौँ, अर्को आएपछि हिजो त तपाईँजीको पालामा भएन, रामलालजीको पाला भएन, अहिले म आएर यस्तो गर्ने भनेर यो ट्रेन हुन्छ। जे होस्, म सामुदायिक रेडियोलाई हार्दिक धन्यवाद के दिन्छु भने कहीँ न कहीँ सुरुवात भएको छ। यो प्रेसर ग्रुप तपाईँहरूले छोड्नुहुन्न, किनभने कर्तव्य कसैले कसैले निर्वाह गर्न आवश्यक छ। हामी राजनीतिक दलका कस्ता मान्छे कस्ता भइसकेपछि हामी तेल माग्न त्यहीँ जानुपर्ने छ, हामी केही त चाहिँ विकास योजना माग्नुपर्ने त्यहीँ छ। जनप्रतिनिधिसँग पुरै मुख बारबार गर्ने अवस्था राजनीतिक दलसँग हुँदै हुँदैन, त्यो खालको त्यो क्षमता हामीसँग विकासै थाहा छैन। तर त्यसको मतलब यसको यो अर्थ होइन कि ठुलो ठुलो त्यहाँ भएका विकृतिका बारेमा ठुल्ठुलो हेरेर नौसब बस्नुपर्ने हो, तर हामी त्यो पनि गर्न सकेनौँ। हामी के भइदियौँ चाहिँ अहिले जाने एउटा समूह बनाउने, अब हामीले प्रेसर ग्रुप बनाउन थाल्यौँ, कहाँ बनाउन थाल्यौँ, एकचोटि हामी मिटिङ बस्यौँ। अब यो त्यो मेयर उपमेयरलाई अथवा नगरपालिकालाई प्रेसर ग्रुप बनाउनलाई पाँचै दल एक ठाउँमा आउनुपर्ने भयो। यहाँ त काङ्ग्रेस एमाले आफ्नो आफ्नो दल सक्षम छ त नगरपालिकालाई दबाब दिनु सहरमा। त्यस कारणले मेरो भनाइ के हो भने उसमा अहिले तपाईँले पनि भन्नुभयो त्यो जो जाने उसको दसैँको बेलामा पनि भत्ता खायो भन्नुभयो, यो कुरा त तपाईँको कार्यकालमै त्यो उसले अब्जेक्सन जनाएको महालेखाले अनुगमनको नाममा 12-12 लाख रुपियाँ त्यो अनुगमनमा एकै दिनमा 3-3 4-4 बैठक बसेर खाएको भनेर महालेखाले ल्याएको होइन। कर्मचारी त्यहीँ छैनन्, कर्मचारी उनै हुन्, जनप्रतिनिधिमा त फरक हुन्। तर सवाल के हो त खै त करेक्सन भयो होइन नि त करेक्सन। यसको अर्थ के हो भनेपछि हामीले छुट दियौँ, हामीले वास्ता गरेनौँ। त्यसै अहिलेको उहाँ त्यहाँ कर्मचारीको पनि मनोबल के बढ्दै गयो, के अरे पिनासु का कराउँदै जान्छ, पिनासु जान्छ भन्ने उहाँ हौसलामा उहाँहरू पुगिसक्नु छ। त्यस कारण मेरो भनाइ के हो भने कम्तीमा तपाईँले यो आवाज उठाउने समयमा हरेक जन सरकारका मान्छेहरूलाई बोलाएर अब यो चाहिँ महालेखाको प्रतिवेदन एकदमै वान टु वान यो एउटा पाना केलाएर हामीले गरौँ। एक अर्को कुरा के हो भने अब उहाँले भन्नुभयो, मातृकाजीले अहिले भन्नुभएको थियो, यो खरिद प्रक्रिया वास्तवमा एकदम अपारदर्शी छ। यो हरेक स्थानीय निकायको समस्या हो, यो टीकाको मात्र समस्या होइन।
के हो भन्छ ठिक छ हो, अब त्यो कोटेसन सहजका लागि गरे हो, त्यो अपारदर्शी गर्नलाई बने होइन त। कोटेसन के भन्छ छिटो छरितो काम गर्न सजिलो होस् तथा राम्रो चुस्त भयो काम गर्न सजिलो होस् भन्ने, तर कोटेसन निकाल्नेका नाममा तिनवटा फर्म एउटै व्यक्तिसँग तिनवटा फर्म माग्ने, त्यसै गरी खर खर सामान ल्याउने हामी कहाँ जो ट्रेन बसेको छ त्यो नै पारदर्शी छैन। एउटा अर्को कुरा चाहिँ कोटेसन माग्दाखेरि पनि त्यो कम्तीमा सूचना हुनुपर्छ। कतिपय कुरा सूचनाहरू के भन्छ सूचना लुकाइने, त्यसपछि कोटेसन चाहिँ मागे जस्तो गरेको मैले भेटाएको छु। मसँग त्यस्तो प्रमाण पनि छन्, म त्यो पनि भन्नु सक्ला। अर्को कुरा सवाल कहाँनिर पछि जस्तो अब खरिद प्रक्रियाका कुराहरू पनि छन् नि, जस्तो हाम्रो टीकापुरमा त झन् के ट्रेन बसिसकेपछि 10 लाखको ऊ छ के अरे निर्माण छ, 1 लाख रुपियाँ, 1,25,000 20,000 रुपियाँ राष्ट्रिय पत्रिकामा सूचना हालिकन त्यसपछि पत्रिकाको 50% कमिसन खाने, त्यो त देखादेखि भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचार छ त्यहाँ। खै त्यो त हामी बोल्न सक्दैनौँ। मैले त अस्ति पनि भने हाम्रो पैसा कमाइ कमिसन खाएर सिधाइरहेछन् भनेर हामी त भनिरहेको छौँ त। त्यस कारणले मेरोमा चाहिँ त्यस्तै गरी हरेक खरिदमा पारदर्शी भएपछि समस्या हुन्थेन। अब यहाँ के भएपछि सबैको स्वार्थ के छ भनेपछि जनप्रतिनिधिको स्वार्थ छ, कर्मचारीको चरम स्वार्थ छ। यो खरिद प्रक्रियादेखि लिएर जो मैले त अझ पनि भन्छु महालेखाको प्रतिवेदन पुरै अधुरो छ। तपाईँ हेर्नुहोस्, केही सच्याउने उहाँले भन्नु हो नि त त्यो फेरि पनि सच्याउने खालका अथवा फेरि पनि त्यो मूल्याङ्कन गर्ने, फेरि पनि त्यो सच्याएर कार्यपालिकाले बनाएर पठाउने खालका त्रुटिहरू छन्। त्यस कारणले फेरि पनि म भन्छु महालेखाले त्यस्ता प्रतिवेदन दिएर जाने गरेको छ र जहाँ साँच्चीकै बदमासी भएको छ त्यो प्रतिवेदन एकदम रेयरमा मात्र बाहिर मैले प्रतिवेदनमा आउन लागेको मैले देखेको छु। धन्यवाद।
म वीरेनजीलाई पनि कुरा सोध्न चाहेँ। अब यहाँ त व्यवसायमा पनि हुनुहुन्छ, कोटेसन भन्ने कुरा फेरि व्यवसायसँग पनि जोडिन्छ होइन, एउटा त्यो कुरा। अनि अर्को कुरा धेरै समय त्यही कुरा हेरिराख्दा चाहिँ ठिकै छ नि त, यस्तो त भइराखेछ भन्ने जस्तो पनि लाग्छ होइन। तपाईँ युवा नेता हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
होइन एकनाथजी, अब उहाँहरूले कुरा राख्नुभयो एउटा कुरा जस्तो अहिलेको नगरपालिकाको हाम्रो चाहिँ महालेखाले दिएको प्रतिवेदन चाहिँ हेऱ्यौँ हामीले सरस्वती, त्यसलाई टेकेर कुरा आए साथीहरूले कुरा राख्नुभयो। जस्तो हामीले विगतका दिनहरूमा विरोध गरेनौँ, अहिले किन गर्ने भन्ने कुरा आयो एउटा। त्यो पनि म त्यो कुरामा भुवनेश्वरजीको कुरामा त्यसमा समर्थन छैन, किन पहिला के गर्यो त्यो छोड्नुहोस् होइन, अब हामीले सुरु गर्ने कि नगर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। अब हामीले पहिलाको मेयरलाई चाहिँ तपाईँको तपेन्द्रजीको मेयरलाई चाहिँ पालामा गरेनौँ, अहिले गऱ्यौँ, अथवा अहिले नगरौँ अर्को कार्यकालमा गरौँला, अथवा तपेन्द्रजीले चाहिँ पहिला गरे भए हामीसँग काहीँ न काहीँ हामी कनेक्ट छौँ, हामीले नमान्नुहुन्थ्यो कि अहिले हामी रामलालसँग चाहिँ नजिक छौँ, अहिले विरोध गरिहाल्ने हो भने उनले नमान्ने हो कि भन्ने कुराको अन्त्य हुन जरुरी छ। यो विषयमा काम सुरु आजैबाट गर्नुपर्छ, अहिलेबाट गर्नुपर्छ र जुन सुरुवात भएको छ यसलाई चाहिँ थप प्रोत्साहनसहित अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा मातृकाजीले भन्नुभएको कुरामा जस्तो नगरपालिकाले गर्ने, यसमा दुईवटा कुरा देखेको छु मैले। किनभने कुरा कस्तो भने नीतिगत भरोसा, उसको नीतिमा नेचरमा के हुन्छ भन्ने चाहिँ भर पर्छ भन्ने मलाई लाग्छ। किनभने जस्तो उसले काम गर्दा गर्दै राम्रो गर्दा गर्दै असारभित्र बिल पेस गर्नुपर्ने बिल ल केही बिजी भएर अथवा बिल समयमा आउन सकेन र त्यो बिल छुट्यो, त्यो एउटा पाटो भयो। अनि अर्को पाटो के हो त भने त्यसले नीतिगत भरोसा गर्न खोजिया हो कि त भन्ने कुरा अर्को पाटो हो। तर नीतिगत भरोसा गर्न खोजिया हो भने त त्यो सम्भव भएन बिल ल्याउने कुरा, महालेखाको चाहिँ निर्णय स्वीकार्ने करेक्सन गर्ने कुरा होइन, यदि त्यसो हो भने त भइहाल्थ्यो होला। तर हाम्रोमा के देखियो भने नीतिगत भरोसा पनि देखियो। म तपाईँलाई भन्छु, वडाध्यक्षले के भन्नु भने सटरको बेरुजु देखिएको छ भन्ने कुरा आयो। सटरको बेरुजुमा के छ भने नगरपालिकाले एक्सन लिन सक्दैन। यदि अहिलेका सटरमा तपाईँको त्यहाँ तपाईँको नगरपालिकाले एग्रिमेन्ट गरेको छैन, अनि भाडा कसले तिर्छ, कसरी तिर्छन् भाडा? अनि समयमा ठिक समयमा तपाईँको सटरवाला व्यापारीहरूसँग एग्रिमेन्ट गरेर त्यो एग्रिमेन्टभन्दा मापदण्डभन्दा बाहिर गइसकेपछि सीमित अवधिमा त्यहाँ एग्रिमेन्टमा समय राखेको त्यो हुन्थ्यो होला। त्यो समय अवधिभित्र उहाँहरूले पेमेन्ट गर्नु भएन भाडा भने त त्यहाँभन्दा पहिले नगरपालिकाले आफ्नो नियम प्रक्रिया अनुसार कारवाही गर्नु पर्दैन। एकजना सटरको 10-10 लाख रुपियाँ तपाईँको बेरुजु देखिन्छ नगरपालिकाले, त्यो पनि नीतिगत भ्रष्टाचारभित्रको नियम देखिन्छ। म किन भन्छु भने त्यो नगरपालिकामा टेन्डर आउनु हुँदाखेरि त्यहाँ धेरै कुराहरू तपाईँको केही कुराहरू मौखिक पनि छ, केही कुराहरू तपाईँको लिखित पनि छ। म्याक्सिमम् कुरा सटरको विषयमा लिखित छैन अहिले। जस्तो केही सटर व्यवसायीहरूले बिचरा धरौटी दिएको पैसाको प्रमाण छैन, अब अहिले आएर के गर्नुहुन्छ होइन? त्यो विषयमा त नगरपालिकाले नीतिगत भ्रष्टाचार गर्न खोजिया हो कि अथवा नगरपालिका नभनौँ हामीले सम्बन्धित मान्छे केही व्यक्ति सीमित व्यक्तिहरू मोटाउने कुरा, सीमित व्यक्तिहरूले नीतिगत भ्रष्टाचार गर्न खोजे कि खोजेन भन्ने कुरा म आम पब्लिकलाई त त्यो सूचनाको हक त आम पब्लिकलाई उत्तर जनप्रतिनिधि सिङ्गो नगरपालिकाले दिनु पर्ला नि त, अनि आम पब्लिकलाई दिनु पर्ला। त्यसो भएको कारणले मैले भन्न खोजेको के हो भने भ्रष्टाचार पनि महालेखाको प्रतिवेदनमा जो आएको कुरा छ त्यो उहाँहरूले आफ्नै कामले व्यस्तताका बावजुद बिल पेस गर्न सक्नु भएन, त्यो कुरा छुट्टै कुरा होला। तर तर कहीँ न कतै तपाईँको के हो त उसको व्यक्तिगत नेचरमै तपाईँको भर परेर अथवा नीतिगत भ्रष्टाचार गर्न खोजिया भए त यो धेरै ठुलो समस्या हुन्छ। यो समस्या निराकरण गर्नका निमित्त तपाईँ हामी सबै सामाजिक अभियन्ता, समाजसेवी, बुद्धिजीवी, पत्रकार साथीहरू, राजनीतिक दलहरू, हामीहरू के हो भने आफ्नो ठाउँबाट सजग हुन जरुरी छ र समय समय दबाब दिन जरुरी छ। हामीले के हो त भने जो जसरी सक्छ भन्ने कुरा फेरि तपाईँहरू मिडियाकर्मी साथीहरू हुनुहुन्छ, मिडियाकर्मी साथीहरूले यसरी दलहरूका साथीहरूलाई, नेताहरूलाई, समाजसेवीलाई बोलाएर हुन्छ कि हामी दलका नेतृत्व गर्ने साथीहरूले एकताबद्ध दलहरूको संयुक्त विज्ञप्ति लिएर हुन्छ कि अथवा आफ्नै दल चाहिँ सिङ्गो लिएर हुने हो, कसरी हुने हो, विकास निर्माणका सवालमा र भ्रष्टाचारको सवालमा हामी के हो त भने अहिले नै सजग हुन जरुरी छ। यदि हामी अहिले सजग भएन भने भोलि दूरगामी असर पर्न सक्छ। यसका निमित्त सबैले सजग हुन जरुरी छ।
मैले अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छु, वडा अध्यक्षज्यू कहाँ आएँ। यो जुन जति पनि कुराहरू आइरहेका छन्, तपाईँले प्रतिवेदन तपाईँले पनि हेर्नुभएको होला, विगत वर्षमा पनि यस्ता कुराहरू भइरहेका छन्, तपाईँसँग लामो अनुभव छ। यो सबै हुनमा खास गरी अब धेरैले त अब नगरपालिकामा यस्तो भयो भने चाहिँ जनप्रतिनिधिको अनुहार सम्झिन्छन् होइन, तपाईँको अनुहार हामी सम्झिन्छौँ। तर यो चाहिँ खास त्यहाँ औल्याएका त्रुटिहरू छ, त्यसमा कति जति चाहिँ कर्मचारी तन्त्र जिम्मेवार हो र कति जति चाहिँ जनप्रतिनिधि जिम्मेवार हो?
गाह्रो प्रश्न गर्नुभयो सरले। यो त अब सिस्टम नै माथिदेखि नै त्यस्तै छ सर, होइन? एउटा कुरा भनौँ न, जो अब अघि थोरै कुरा पनि उठ्यो, जस्तै कि अब कुनै कुनै पालिकाले त जुन महालेखा परीक्षाको लागि निश्चित पर्सेन्टेज छुट्याइदिया हुन्छ भन्ने कुरा पनि तमाम ठाउँमा हामीले सुनिरहेछौँ, होइन? तथापि अब यो कुरामा त हामीले भन्दा नि अब सबै कुरा टेक्निकल पर्सन प्लस कर्मचारी प्रशासनले पनि त्यो कुरालाई चुस्त दुरुस्त डकुमेन्ट त माग्नुपर्छ। र अब दबाब र प्रभावमा परेर त कसैले पनि सिफारिस गर्दैन, त्यस्तो अवस्था पनि छ। किनभने अहिले तमाम सामाजिक सञ्जाल र मिडियाले गर्दाखेरि मान्छे हरेक कुराबाट आफैलाई पनि सजग बनाइरहेको अवस्था छ। र एक अर्कालाई दोषारोपण गर्नुभन्दा सर, होइन, एउटा कसको कति पर्सेन्टेज जिम्मेवार छ भन्नुभन्दा नि अब यसमा मेन कुरा त अब कर्मचारीले सबै कुरा कागजात चाहिँ पुर्याउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने हामी सबै कुरा कसरी बिल उठाउने के गर्ने कुरा हामी सबैले थाहा हुँदो रहेछ जनप्रतिनिधिहरूले। र कोटेसनको विषयमा जुन अघि कुरा व्यापक उठ्यो, कोटेसनलाई त खासमा निरुत्साहित नै गर्ने हुन्छ कि उपभोक्ता समिति मार्फत गर्दा पनि खास उपभोक्ता समितिले पनि अहिले जुन लागत सहभागिता जुन भनिरहेछ, लागत सहभागिता नामको मात्रै लागत सहभागिता छ, त्यो सबैले प्रश्न बुझ्नु भएको छ। र अर्को कुरा हामीले खासमा टेन्डर प्रक्रियाबाट गयो भने नगरपालिकाले पनि हरेक कुरालाई एउटा सहज बनाउँछ। धेरै लामो प्रक्रिया भएको हुनाले कुनै कुनै सानो योजनामा पनि नगरपालिकाले बिडको पैसा तिरिराख्नुपर्ने अवस्था आउँछ। त्यसले पनि मध्यनजर गरेर उपभोक्ता अमानत अनि कोटेसनको प्रक्रियाबाट योजना कार्यान्वयन गर्नुपर्ने अवस्था भएको हुनाले कतिपय ठाउँमा त त्यो को कोलाई देख्ने सबै त आफ्नो अनुहार त अब सेटै देख्छ, होइन? त्यसले गर्दाखेरि लगभग धेरैजसो ठाउँमा, धेरै ठाउँमा अब सिस्टमले नै कसरी लिकेज कहाँ भइरहेछ भन्ने कुरा अझ हामीले खोटेल्नै सकिरहेछ। त्यस कारण
अन्त्यमा तपाईँले अघि प्रश्न अलि सिधै उत्तर दिन चाहनु भएन। जुन अब हाम्रै नगरपालिकाको कुरा गर्दाखेरि खाना खर्च अनि मर्मत सम्भार खर्च र इन्धन खर्च जस्ता खर्चहरू दिन्छन् होइन, अलिकति अस्वाभाविक जस्तो लाग्छ कि हामी पब्लिकले हेर्दाखेरि। तपाईँ वडा अध्यक्ष पनि हो, तपाईँले चाहिँ कस्तो लाग्छ, ठिकै हो अथवा चाहिँ अस्वाभाविक जस्तो लाग्छ?
यो अब जुन खाजा मर्मत छ नि सर, यो अब कुनै कुनै मिटिङमा कस्तो हुन्छ सर, यो जुन जानकी गाउँपालिकाको अस्ति भर्खरै एउटा छ्याकछ्याकी न्युज छ, त्यो विभिन्न कार्यक्रम गर्दाखेरिको त्यो खाजा त्यसमै जोडिया भएको हुनाले पनि त्यो भोल्युम ठुलो देखिन्छ। जस्तै योभन्दा अगाडि हाम्रो टीकापुर नगरपालिकाको पनि त्यस्तै भएको थियो, किनभने अघिल्लो उसको कैलाली भ्रमण वर्ष मनाएको पनि त्यसमा खाजा खर्चमा यो भोल्युम जोडेको हुनाले पनि त्यो चाहिँ अब भोल्युम ठुलै देखिन्छ। र त विभिन्न बेला बखतमा कार्यक्रम गर्दाखेरिको खाजा खर्च या खाना खर्च जोड्दै जोड्दै भोल्युम ठुलो भइसकेको हुन्छ। र अब झट्ट यो पालिकाले खाजा मात्रै यति खायो भन्दाखेरि ट्याक्कै सम्झिने भनेको जनप्रतिनिधिहरूकै अनुहार भइहाल्छ, ए कति खाए भनेर उनीहरूले भन्ने अवस्था त्यस्तो हुन्छ। तर त्यो वास्तवमा
इन्धनको कुरा जस्तो हाम्रो 76,76,000को इन्धन बल्यो हाम्रो होइन, त्यो पनि स्वाभाविकै लाग्छ तपाईँलाई?
यो अघि
निकायमा हुने वित्तीय अनुशासनका सन्दर्भमा आज भएको छलफलमा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। टीकापुर नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष लालवीर चौधरी, नागरिक अगुवा भुवनेश्वर अधिकारी, मातृका तिमिल्सिना र वीरेन्द्र साउदलाई लगायत पत्रकार साथीहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम यही समापन हुन्छ। सबैलाई नमस्कार।